नयाँ लुगा?
अँ।
ए, नयाँ लुगा हेर न यी। कस्तो छ हालत? त्यो पनि एउटा मात्रै होइन, अर्को पनि यी। यी दुइटै चारैतिर फाटेको छ। तिमीलाई अब नयाँ लुगा किनिदिनु?
कस्तो भिखारी हौ।
परेको छैन, परेको छैन त्यस्तो नयाँ लुगा लाउनु। दसैँमै नयाँ लुगा लाउनु पर्ने भन्दैछु त। कति आए कति गए, त्यस्तो दसैँमा त मैले फाटेको लुगा फाटेको चप्पल लाएर त्यस्तो दसैँहरू बिताएँ। त्यस्तो हरिबिजोग। तिमीलाई अहिले आएर नयाँ लुगा किनिदिनु, काहीँ नभएको नौटङ्की। यी प्रुफ हेर, यी फाटेको चप्पल लाउनु परेको छ।
हुन्छ मलाई? किन किनिदिन्छु भन्छु ल। ओइ चेतन, ओइ चेतन, सोध्न न त फेरि। हेर न, के गरेर मलाई दसैँ आइसक्यो, लुगा नकिनिदिने? हँ? सोध्न न।
के? अरे पाँच दिन्छु। हल्ला
दसैँ आइसक्यो, मलाई लुगा नकिनिदिने?
के रे?
दसैँ आइसक्यो, मलाई नयाँ लुगा नकिनिदिने भनेको।
दसैँ भनेको के?
अलि यो भन्छु म।
मान्छे यहाँनिर के हालत बिजोग भइरहेको छ।
तिमी त जहिले
दसैँ, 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 दसैँ आयो त के? दसैँ आयो त के भन त अनि? हँ? दसैँ आयो त के?
नयाँ लुगा लाउनु पर्दैन?
के मासु भात खानु हतार भयो?
तिमी त जहिले यस्तै गर्छौ।
मासु भात खानु हतार भयो? कस्तो दसैँ, दसैँ, दसैँ।
नयाँ लुगा नकिनिदिने?
100 रुपियाँको चप्पल लाउनु सकेको छैन यार। यहाँ हेर, दुलो परेको के हो यो? दुलो परेको चप्पल लाएर हिँड्नु परेको छ मान्छे यहाँनिर हरिबिजोग भएको बेला।
नयाँ लुगा नकिनिदिने मलाई?
नयाँ लुगा?
अँ।
ए, नयाँ लुगा हेर न यी। कस्तो छ हालत? त्यो पनि एउटा मात्रै होइन, अर्को पनि यी। यी दुइटै चारैतिर फाटेको छ। तिमीलाई अब नयाँ लुगा किनिदिनु?
कस्तो भिखारी हौ।
के अरे भिखारी अरे? हँ?
जब एउटा लुगा धरी किनिदिनु सक्दैन।
भिखारी चाहिँ नभन ल।
न कमाउँछौ, न लुगा किनिदिन्छौ, न लिपस्टिक पाउडर किनिदिएको भनेको छु है। नयाँ लुगा किनिदेऊ न, सानो चुरा किन्ने, फोन किन्दैन भन्दा नि कथै गरो। नयाँ लुगा नकिनिदिने? हँ?
परेको छैन, परेको छैन त्यस्तो नयाँ लुगा लाउनु। दसैँमै नयाँ लुगा लाउनु पर्ने। आफू नयाँ चप्पल लाउनु पाएको छैन।
साँच्ची नै भन्नु।